गाइस, सम्पूर्णमा नमस्कार। म चाहिँ अहिले सुदीप थापा मगरको भ्लगमा आइसकेको छु। त्यहाँ देख्न सक्नुहुन्छ। आफ्टर लङ टाइम पछि है त म चाहिँ भ्लग बनाउँदै टक्क हामी चाहिँ अहिले खेतमा आएको छौँ आली काट्न गर्न। उता चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, त्यता यता चाहिँ भान्जी दिदी, उता चाहिँ दाइ हुनुहुन्छ, भेना सुदीप थापा मगर उता हुनुहुन्छ भने यता चाहिँ म छु। हामीले चाहिँ आली काट्न गर्न आएको है। यस्तो छ्याक्क पारिसक्यौँ टक्क। त्यता तल चाहिँ भाइ बहिनीहरू खेलेको छन् टक्क त्यता। हजुर।
दिजूलाई र निलिमालाई गएर सोध न कस्तो
ए ल ल। त्यता चाहिँ रिजो हजुर, ए रिजोहरू लजाएर त्यहाँभित्र लुकेका छन्।
बलिमा राई त्यसको बहिनी।
त्यो चाहिँ म छु। मौसम देख्न सक्नुहुन्छ, मौसम। यो मकैबारीको भ्यू देख्न सक्नुहुन्छ। टक्क यस्तो छ हाम्रो यस्तो गाउँघरमा चाहिँ। उता देख्न सक्नुहुन्छ गलेङ बजार। गलेङ बजार पनि छ्याक्कै देखिन्छ ल। हजुर।
ल साथीहरू, आज चाहिँ हामी यता यसो खेततिर हल्का एक्सर्साइज गर्न आएको।
यता चाहिँ अब हाम्रो कतिवटा खेत गरिन्छ भने चाहिँ हामीले अब मैले चाहिँ अब देखाउन गइरहेको छु। ए, म त लोटेँ धन्नै। यता चाहिँ हाम्रो खेत देख्न सक्नुहुन्छ, एउटा यो ठुलो खेत भयो, यो हाम्रो बसन्ती।
आजको भ्लग
म्याउ। उता चाहिँ हाम्रो कविता दिदी हुनुहुन्छ, उता चाहिँ हाम्रो
साग टिप्दैछु म चाहिँ।
लोकल साग टिप्दै हुनुहुन्छ। यो पनि हो।
हजुरहरूलाई पनि खान मन लागे सम्पर्क गर्नुहोला, हामीसँग एभाइलेबल छ।
यो पनि हो गरे है टक्क। अब यता चाहिँ म छु। यस्तो क्या, म चाहिँ भर्खर पौडी खेलेर आएको टक्क। पौडी खेलेर आएपछि जाडो जाडो भयो, यो जाँगिन चिरे। उता चाहिँ भाइ बहिनीहरू पौडी खेल्दै थिए के टक्क। उता चाहिँ नास्ता खाँदै रहेछन् टक्क। यता म छु। अहिले त अरिङ्गाल बनाउने सिजन पनि थियो गाइजहरू। अब सिजन चाहिँ अब खै बनाएर हिँड्छन्। अरूले चाहिँ अब मकै सकै काटिसक्नु भएको छ तलतिर। अझै हाम्रो चाहिँ अब यो मकै चाहिँ यस्तो अरू बोल्नै ए। दिदी, तपाईँले यो खेत गर्नुभएको कति वर्ष भयो अरे?
भयो 3 वर्ष जति भयो भाइ।
ए, 3 वर्ष जति भयो अरे। अनि यो बाख्रा कति महिना भयो यो बाख्रा लिएर आएको?
बाख्रा ल्याएको तपाईँको भयो 5 महिना जति।
5 महिना जति भयो अरे है।
यस्तो भ्यू देखाइदियो।
टक्क यता चाहिँ भ्यू देख्न सक्नुहुन्छ खोलाको।
गल्याङ नगरपालिका कति हो?
गलाङ ए।
गलाङ।
कस्तो बाहिर त
मैले चाहिँ टक्क छोकोपाई खाइरहेको छु।
ल फेरि यहाँसम्म आइसक्यौँ।
यहाँ त आउनु।
यता टक्क।
के भन्छ यस्तो पास्ने कुराको नाम?
मैले अब खोला देखाउँदिन्थेँ, खोला नि अलिक तलै छ क्या टक्क। हाम्रो चाहिँ यो बसन्ती हो।
खिच्दे त ल।
अब चाहिँ म हाम्रै गाउँठाउँको खोला देखाउन गइरहेको छु टक्क। यता भ्यू देख्न सक्नुहुन्छ, टक्क मिठो छ कि भ्यू छ है।
क्या बोला तूने?
अब यता अब देखिसक्नु भएको छ होला, यता माथि दिदीहरूले, हाम्रो दिदीहरूले आलिकान्डा गरिराख्नु भएको छ। टक्क यता चाहिँ म चाहिँ अघि पौडेर आएको। यता यसो हल्का चिसो चिसो के, यस्तो सुकाउनु पर्छ क्या कपाल। यहाँ चाहिँ आगे नि चिसै छ। यता यहाँ आलिकान्डा गर्दै हुनुहुन्छ टक्क। यो गल्याङ नगरपालिका 7 को यो जिमिरे भन्ने ठाउँमा छौँ हामी चाहिँ अहिले। यता चाहिँ टक्क अब उता म केटाकेटीहरू खेल्दैछन्, म देखाउन गइरहेको छु तपाईँहरूलाई। अन्त अब अरिङ्गालको सिजन पनि हो के अरे, अरिङ्गालै देखिया छैन आजकल, अब के भन्नु। अब यता चाहिँ अब खोला पहिला पहिला त ठुलै थियो, आजकल मुहानहरू सुक्दै गए, खोलामा अलिक खासै पानी आउन्न क्या आजकल। रोपाइ माथि माथि रोपाइ गरेछन् होला, त्यही भएर पनि होला। तर अहिले चाहिँ पहिलाको जस्तो पानी त छैन है यहाँ, पहिलाको जस्तो छैन कि। यहाँ पहिला ठुलो पानी आउँथ्यो, लास्टै ठुलो पानी आउँथ्यो कि यहाँ तल पहिला यस्तो ठुलो पानी आउँथ्यो। होइन, माछा नि हुन्छन् यता, माछा खोज्न भ्याएनन् हो टक्क है। यता अब भाइ बहिनीहरूलाई देखाउनु गइरहन्छु क्या म, त्यहाँ पौडेछन् क्या। होइन, म नि पौडेर आएको, त्यहाँ हाम्रो खेतमा अलिक अन्दा गर्न थियो, त्यही भएर आएको म टक्क। अब के भन्नु, अब यस्तै छ। धेरै पछि भ्लग बनाएको, अब जे जस्तो भयो नि अब मलाई माफी मागिदिनु, ए मैले माफी माग्न चाहन्छु टक्क।
अरे कहना क्या चाहते हो?
यो चाहिँ जिमिरे भन्ने गाउँ हो है, जिमिरे भन्ने गाउँ छ यता चाहिँ, जिमिरे भन्ने गाउँ हो यता टक्क। म चाहिँ यो भ्लग चाहिँ होइन सुदीप थापा मगरकोबाट आउँछ युट्युब च्यानल वा टिकटकमा पनि हाल्नुभएको छ एक दुईवटा है। टिकटकमा पनि सुदीप थापा छ, युट्युबमा सुदीप थापा मगर छ है। यता टक्क यता देख्न सक्नुहुन्छ। म चाहिँ वहाँदेखि क्या, वहाँदेखि म आइरहेँ क्या। यता चाहिँ अब भाइ बहिनीहरू खेलेछन् के, उहाँ के अरे पौडी खेलेछन्। म पनि अब भर्खर खेलेर आएको टक्क है। हावाको ऊ त्यता चाहिँ अब यता चाहिँ पौडी खेल्ने रहेछन् है। त्यता चाहिँ हाम्रो खेतमा आलिकाना गर्दै हुनुहुन्छ। ल यता चाहिँ अब भाइ बहिनीहरूले अब पौडी नि गरे, म नि जानु त म नि पौडेरै गएको यहाँ होइन। टक्क। त्यता चाहिँ काम गरिराख्नु भएको छ त्यहाँ आन्टीहरूले। यता चाहिँ यता नि हुनुहुन्छ। यता अब हाम्रो बाबा आउनुभएको छ। हेलो, यता गाउँको बाबा भनौँ न। टक्क यता चाहिँ पौडी खेलिरहेको छन्, पौडी टक्क। भाइ तिम्रो नाम के गरे? सुलभ थापा हो। ल जल्दी आऊ। यता चाहिँ बा, यहाँ के भयो बा? केही जानकारी भनिदिनुहोस् न।
ए म
है त। यहाँ भाइ बहिनीहरू ऊ ल मिठो पौडिने रहेछ क्या भाइ बहिनीहरू। यो चाहिँ अब यो रिजन, ए तेरो नाम के? रिजन होइन? यसको नाम के हो? तिम्रो नाम के गरे?
सुलभ।
सुलभ। ओ तिम्रो नाम के गरे?
मेरो नाम सेसुन थापा।
अनि तिम्रो नाम के हो?
मेरो नाम अल्का।
तिम्रो नाम के हो? ए युट्युबमा गएर हेर, सब्सक्राइब हान्दे।
यो च्यानलको नाम होइन त मेरो पनि छ ए।
यो त गाइजहरू भाइ बहिनीहरू पौडेको देखाउन आएको थिएँ म चाहिँ।
अब जानु पर्यो अब यसो खेततिर कामसाम गर्न है। अब काम त गर्न पर्यो, अब काम नगरिकन खान पाइन्न। फेरि हाम्रो आमाले फेरि डाइलग हान्नुहुन्छ के, काम गर्ने कालु मकै खाने भालु भनेर गाली गर्नुहुन्छ क्या, यस्तो गाली आउँछ। दिदीहरू चाहिँ पछि आउनुभएको, म चाहिँ पौडिनु भनेर चाँडै आएको थिएँ। अब दिदीहरू चाहिँ पछि आएर त्यहाँ काम गरिरहनु भएको छ, म चाहिँ कामै गरेँ छैन यति पनि। अब जानु पऱ्यो, अहिले फेरि गाली खाइन्छ होइन। अब यस्तै छ छोरा मान्छेको जिन्दगी, जिम्मेवारको भारी बोक्न पर्छ। अब के गर्ने, यस्तै छ जिन्दगी। उता माथि चाहिँ उता जिमिरे भन्ने ठाउँ है, उता टक्क यता यो ठाउँलाई जिमिरे त भन्छ क्या हो कि, मलाई पनि थाहा छैन कि खास छैन। अब देख्न सक्नुहुन्छ यहाँ अरिङ्गाल यो अगाडिको बुट्टामा जहिले पनि हुन्थ्यो, जुन सालमा पनि। अब छैन कि अहिले, के भन्नु अब नभएको मैले के गरौँ। मेरो स्याडो हेर्न सक्नुहुन्छ, स्याडो। हिमालको काखमा हुर्केको म, गाउँघरकै माया हुर्केको म। माछा साछा देखाइदिन्थ्यो, माछा नि हुन छाडेकै यता माछा नि छैन। त्यो अघि भाइ बहिनीहरू पौडेको ठाउँमा थियो, नपौडिँदै त्यहाँ खेलिरहेको थियो, पौडिएपछि त अब देखिन्न होइन। यस्तै छ अब पौडियो। हजुर आली कान्न गर्न आएको हाम्रो। हजुर के
कहिले रोक्ने अरे?
खै थाहा छैन।
किन गएको त्यहाँ?
त्यहाँ
कसले बोलाएर?
काम थियो त्यही भएर गएको। भ्यू देख्न सक्नुहुन्छ, मिठो छ कि भ्यू त। फेरि यहाँ चाहिँ के हो, गोठ जस्तो छ कि गोठै रहेछ है त। टक्क अझै मैले यहाँ देखाउन गइरहेको छु। अझै देख्न सक्नुहुन्छ क्या यहाँ। त्यहाँ पारि चाहिँ दाउन्ने भन्ने हो क्या, दाउन्ने छ। कहाँ? अब चाहिँ गाइजहरू भिडियो लामो भइसक्यो, अब अहिले भेटौँला है त। मैले चाहिँ जसरी पनि काम पाइहाल्छु क्या, यस्तो अब खेत सेतमा आउनुपर्छ, जसरी पनि काम पाइहाल्छु क्या। फेरि पानी ल्याउने काम पाइगयो। अब यस्तो गर्नु पर्यो, बोतल चाहिन्छ क्या उसमा। त्यहाँ चाहिँ पानी लिने हिँड्नुभयो, त्यहाँ उस मुहान फुटेर आएको छ त्यहाँ। अब त्यहाँ फेरि मगसग पनि छ कि नै होला जस्तो लाग्छ क्या मलाई चाहिँ। टक्क मैले चाहिँ जहिले पनि काम पाएकै हुन्छु क्या, देख्न सक्नुहुन्छ नि। काम फेरि मैले नपाएको दिनै हुन्न। यता चाहिँ अब ऊ त्यहाँ चाहिँ म पानी लिन गइरहेको छु। टक्क अब चप्पल काटेर जानुपर्छ। यता नाग देवता शिवता हुनुहुन्छ के। यता चाहिँ अब टक्कै म चाहिँ आइसकेँ। यहाँ सफा पानी, मूलको चिसो पानी हजुर खाने भए आउनुहोस् भन्छु म त। यता चाहिँ अब मैले चाहिँ भर्न गइरहेको छु। अब टक्क यस्तो मिठो पानी खानु होला। ल है त, म चाहिँ पानी भरेपछि देखाउने वाला छु। फाइनल्ली मैले चाहिँ चिसो चिसो पानी चाहिँ भरिसकेँ। यस्तो चिसो हो कि, यस्तो चिसो हो यो पानी, फ्रिजको जस्तै हो कि, यस्तो मिठो हो कि पानी पनि। कसको स्कुटी हो, कसको स्कुटी रहेछ यार।
यस्तो जाबेचोटि त सिकिन्छ क्या। मिठो चिसो पानी छ हजुर, चिसो फ्रिजको भन्दा उस छ क्या। यो अब गाउँघरको मान्छेलाई मात्रै थाहा हुन्छ यस्तो चिसो पानी कहाँ पाइन्छ, कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ। अब बजारीहरूले त अब के खान्छन्, मिनरल वाटर हो कि के हो भन्ने खान्छन्। अब त्यस्तो अमिलो न अमिलो पानी खान्छन्, त्यस्तो अब के स्वाद भयो होला र त्यसमा भन्छु कि यसमा यो गाउँघरको मान्छेहरूलाई थाहा हुन्छ कि। अब म चाहिँ गाउँको मान्छे हो, यो देख्न सक्नुहुन्छ यस्तो मिठो पानी, चिसो न चिसो। यो चाहिँ काम गरिराख्नु भएको रहेछ। यो चाहिँ हाम्रो गाउँको चाहिँ भनौँ न, हाम्रो गाउँकै हो। यस मम्मी जस्तो हाम्रो मम्मीको उस के अरे दिदी पर्नुहुन्छ, ठुलो मम्मी जस्तै हो। यता चाहिँ अब टक्क के भन्नु, ओइ के सेम ठाउँ हो कि यो सेम लोकेसन हो। ऊ त्यहाँ पारी चाहिँ म पानी लिनु मात्रै गएको थिएँ, त्यो भाइ बहिनीहरूलाई देखाउनु खोजेको थिएँ, अब के देखाउनु देखाएन भयो। म पनि फेरि धेरै टाइम छैन क्या, त्यही भएर हो। आहा कस्तो चिसो। टक्क। पिसा फेर्न हुन्न यता, लास्टै अत्ता के। ओ शुभ त। यहाँ चाहिँ मैले पानी ल्याइदिएको छु।
भोक लाउनु थाल्यो
देऊ त दिदीलाई त,
भोक लाउने दबाई होइन, त्यो दबाईले त्यस्तो भएको होला नि।
बसन्ती,
दिदीलाई देऊ न त। खसमा दिदीलाई
ए बसन्ती यतै
बसन्ती ती अर्का ए बसन्ती।
बसन्ती यिनी काम ल भयो कि माया नगर, हेर मसँग। हेलो साथीहरू, हाम्रो चाहिँ नास्ता खाने बेला भइसक्यो, हामी चाहिँ नास्ता खान लाग्यौँ।
ल साथीहरू यता देखाउँदै त यहाँ त्यो मेन पात्रोलाई नदेखाउनु।
अब यसरी देखाउनु न यो हो यसरी होइन कि फोटो।
ल है
ल ए भगवान्
चाउमिन खाजा देखाउनुहोस्।
चटनी मेन देखा लिम्बू।
चटनी पनि
हाम्रो चाहिँ चाउमिन आइसक्यो। बसन्तीले के खान्छ त नास्ता?
यो
पानी त बसन्ती।
बिचरा छ कि आज सबैजनाले खाइसक्नु भयो।
घरमै बनाएको हाम्रो होममेड चाउमिन है।
घरमा बनाएको त्यस्तो झुट बोल्नु हुन्न नि।
घरमा त नि बनाएको त्यो घरै होइन त, कसै न कसैको प्रताप दाईको होटलमा, प्रताप दाईको घरमा बनाएको।
पर्छ भन्ने मान्छेको देखिएको छैन, नाम चाहिँ फेमस भएको छ है। त्यो बुढो कहाँ पुगिसक्यो होला। साथीहरू यो खेतको चाहिँ यस्तो भइसकेको छ आली यहाँबाट, अनि यहाँ माथिको दुइटाको नि यस्तै बनाइसकेको छौँ हामीले। अब चाहिँ हल्का साँझ परिसकेको छ। म त खासै त्यस्तो त गरिनँ, यसो एकछिन गरेँ, त्यसपछि चाहिँ अरूले गर्दै हुनुहुन्थ्यो, त्यहीहरू बुढीहरू सालीहरूले चाहिँ। म चाहिँ एकछिन यसो हेर्न आइदिउँ घुमिदिउँ भनेर आएको, अनि यसो हल्का सहयोग गरेँ। त्यसपछि अब हामी घरतिर लाग्दैछौँ। यो नजारा हेर्न सक्नुहुन्छ, यो बिचमा देखिएको त्यो त गलेन्स बजार हो। यो भयो यो आजको भ्लगको मेन पात्रो, भ्लगिङ स्टार्ट गर्ने भाइ सालो केटो। यसो के छ त अरू कुरा लास्ट त भनाइ।
आजलाई यति नै, जे जति गल्ती भयो मैले माफ चाहेँ। धेरै पछि भ्लग बनाएको, अलि अड्की अड्की बोलेको है, माफी माग्न चाहेँ।
सबैजनाले अब त्यो कुरालाई ध्यान गर्दै राम्रोसँग फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु।
लिनु गर्दै।
आजको भिडियो चाहिँ राम्रो गयो भने फेरि फेरि अझै भिडियोहरू आउने नै छ, किनभने अचल चाहिँ भिडियो नआउनुको मेन कारण भनेको कामको बिजी व्यस्तता, जागिर गर्नु लागेपछि कतै जाने फुर्सद नै हुँदैन। अब ड्युटी आऊ आऊ खाऊ सुत यस्तै हुन्छ, त्यही भएर खासै भिडियोहरू पनि आएको छैन युट्युबमा। बिस्तारै सम्भव भएसम्म भिडियो कन्टिन्यू गर्ने कोसिस गर्नु साथीहरू है। त्यही भन्दै अब आजको भिडियो यति यति नै हुन्छ होला भन्दा पनि अहिले सबैजना भेट भएर हामी टक्क एकचोटि भिडियोमा देखिएर बिदाई हुन्छौँ है। अहिले एकछिनपछि भेटौँला है त साथीहरू, ल।